माउन्ट मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका साथमा बोधि एचडी इन्टरटेनमेन्ट LLC USA तथा आर्यन फिल्म्स प्राइभेट लिमिटेड। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
प्रतिनिधिसभा बैठकमा सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेस। पछिल्लो एक वर्षमा 40,777 दुर्घटनामा 2,000 जनाको मृत्यु।
संविधान विरोधी गतिविधि सञ्चालन भइरहेको भन्दै चनाखो रहन सुरक्षा निकायलाई गृहमन्त्रीको निर्देशन। धमिलो पानीमा माछा मार्ने काम भइरहेको भन्दै त्यसतर्फ सचेत हुनुपर्नेमा जोड।
महोत्तरीमा घुस लिइरहेको गोप्य सूचनाको आधारमा चेकजाँचमा गएका अख्तियारका कर्मचारी र स्थानीयवासीबीच झडप, आरोपित असई फरार, खोजी भइरहेको प्रहरीको भनाई।
8 बुँदे लिखित सहमतिको 4 साता नबित्दै सरकारी चिकित्सक पुनः चरणबद्ध आन्दोलनमा, आन्दोलनलाई सरकारले वास्ता नगरे कडा कार्यक्रम ल्याउने चेतावनी।
सरकार र प्रतिपक्षी दल नेपाली कांग्रेस दुवै असफल भएको भन्दै राजतन्त्र फर्किन सक्ने राष्ट्रिय प्रजातन्त्र पार्टि (संयुक्त)का अध्यक्ष राणाको चेतावनी।
भारतको राजधानी दिल्लीस्थित एउटा होटलमा आगलागी हुँदा 17 जनाको मृत्यु, अग्निनियन्त्रकले गरे 35 जनाको उद्धार।
र धनगढी प्रिमियर लिग DPL क्रिकेटको तेस्रो संस्करण अन्तर्गत आज भएको पहिलो खेलमा धनगढी स्टार्स विरुद्ध सिवाइसी अत्तरिया तथा दोस्रो खेलमा विराटनगर किङ्स विरुद्ध रूपन्देही च्यालेन्जर्सको रोमाञ्चक जित।
अब समाचार विस्तारमा। सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद डिला सङ्ग्रौलाले बढ्दो सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव गरेका छन्। प्रस्ताव पेश गर्दै सङ्ग्रौलाले सडक दुर्घटनामा परेर मृत्यु वा घाइते हुनेको तथ्याङ्क पछिल्लो 5 वर्षमा भयावह रूपमा बढिरहेको भन्दै दुर्घटना रोक्न आवश्यक कदम चाल्नुपर्नेमा जोड दिएका छन्। 26 वर्ष अघि बनाइएको सवारी तथा यातायात व्यवस्था ऐन र 20 वर्ष अघिको सवारी तथा यातायात व्यवस्था नियमावलीका आधारमा यातायात व्यवस्थापन भइरहेको भन्दै त्यसमा सुधार गर्नुपर्ने भनाइ थियो। सांसद सङ्ग्रौलाले पेश गरेको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा भएका 40,777 दुर्घटनामा 2,000 जनाले ज्यान गुमाएका छन्। सङ्ग्रौलाले पेश गरेको जरुरी सार्वजनिक महत्वको प्रस्तावमा सांसदहरू सञ्जय कुमार गौतम, रङ्गमती शाही, महेश बस्नेत, प्रेम सुवाल, टेकबहादुर बस्नेत लगायतले समर्थन गरेका थिए। छलफलमा भाग लिँदै सांसदहरूले यातायात व्यवस्था ऐन समयानुकूल बनाउनु पर्ने, काठमाडौँ उपत्यकामा साइकल, मोटरसाइकल र गाडीका लागि छुट्टै लेनको व्यवस्था गर्नुपर्ने, निकुञ्जहरूमा जनावरलाई सडक पार गर्न अन्डरपास बनाउनु पर्ने औँल्याएका थिए। गृहमन्त्री रामबहादुर थापा बादलले संविधान विरोधी गतिविधि सञ्चालन भइरहेको भन्दै चनाखो रहन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
गृहमन्त्री रामबहादुर थापा बादलले संविधान विरोधी गतिविधि सञ्चालन भइरहेको भन्दै चनाखो रहन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजमा मंगलबार आयोजित प्रहरी निरीक्षक आधारभूत तालिम 178औं समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले राजनीतिको नाममा धमिलो पानीमा माछा मार्ने काम भइरहेको भन्दै त्यसतर्फ सचेत हुन प्रहरी संगठनलाई निर्देशन दिएका हुन्। उनले संविधानको मर्म विपरीत र देशलाई विखण्डन गर्ने गतिविधि सरकारलाई सह्य नहुने भन्दै राजनीतिका नाममा हुने अपराधका अतिरञ्जित प्रवृत्ति रोक्नुपर्ने बताएका छन्। प्रहरी संगठनभित्र राजनीतिक प्रभाव नरहेको दावी गर्दै नीतिगत रूपमा गरिने निर्णय बाहेक कार्यगत तहमा र पेशागत रूपमा कानूनको सर्वोच्चतामा नै प्रहरी संगठन क्रियाशील हुन पाउनु पर्ने थापाले स्पष्ट पारे। काम गर्न नसक्दा अपजसमा दबाव र प्रभावलाई बहाना नबनाउन पनि उनले सुझाव दिएका छन्। कार्यक्रममा प्रहरी प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रविधि र खस्किदो सामाजिक मूल्य मान्यताका बीच अपराध अनुसन्धान र अपराध नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्ने काम आफैमा चुनौतीपूर्ण रहे पनि प्राप्त ज्ञानको अधिकतम प्रयोग गरी कार्य सम्पादन गर्न प्रहरी अधिकृतहरूलाई निर्देशन दिए। उनले प्रहरी संगठनप्रति नागरिकको विश्वास अभिवृद्धि गर्न नागरिकका अपेक्षा बमोजिम सेवा प्रदान गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासबाट गएको टोलीले औरही प्रहरी चौकी इन्चार्ज असही राम नरेश शाह तेलीलाई नियन्त्रणमा लिन खोज्दा तनाव उत्पन्न भएको छ। गोप्य सूचनाको आधारमा आयोगको बर्दिवास स्थित कार्यालयबाट डीएसपी प्रेम सागर केसीको नेतृत्वमा खटिएको टोलीले असही शाह सहित स्थानीय फर्निचर सञ्चालक दिनेश शाहलाई समेत नियन्त्रणमा लिन खोजेको थियो। असहीका साथै फर्निचर व्यवसायी शाहलाई फसाउन खोजेको भन्दै अख्तियारको टोलीमाथि स्थानीय खनिएका थिए। आक्रोशित स्थानीयको अख्तियारको टोलीसँग घम्साघम्सी समेत भएको थियो। स्थिति तनावपूर्ण बनेको मौका छोपी असही शाह भने भागेका छन्। औरहीको अवस्था तनावग्रस्त भएपछि इलाका प्रहरी कार्यालय गौशाला, जिल्ला प्रहरी कार्यालय महोत्तरी, इलाका प्रहरी कार्यालय रामगोपालपुर सहित टोली घटनास्थल पुगेर सुरक्षा व्यवस्था कडा पारेका छन्। फरार असही शाहको खोजी भइरहेको डीएसपी खड्काले बताएका छन्। असही शाहले एकजना काठ व्यवसायीसँग 10,000 घुस लिइरहेको जानकारी आएपछि आयोगको बर्दिवासबाट टोली औरही पुगेको थियो। घम्साघम्सीको क्रममा अख्तियारको टोलीमाथि कुटपिट भएको स्थानीयले बताए पनि आधिकारिक पुष्टि भएको छैन।
सहमति कार्यान्वयन गर्न माग गर्दै सरकारी सेवामा रहेका चिकित्सक चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। पुस 30 गते स्वास्थ्य मन्त्रालय र सरकारी चिकित्सक संघ गोदानबीच 8 बुँदे लिखित सहमति भएको 4 साता नबित्दै चिकित्सक पुनः आन्दोलनमा उत्रिएका हुन्। स्वास्थ्य मन्त्रालयले गोदानसँग अध्यादेश अनुसार कर्मचारी समायोजन गर्दा संघीय लोकसेवा आयोगबाट नियुक्त भएका स्वास्थ्य सेवातर्फका चिकित्सक लगायत अधिकृत स्तरका कर्मचारीलाई संघीय सरकारले परिचालन गर्ने गरी आवश्यक व्यवस्था गर्न सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गर्ने सहमति गरेको थियो। सो सहमति कार्यान्वयन नभएको भन्दै सरकारी चिकित्सकहरू आन्दोलित भएका हुन्। सोमबार आन्दोलनमा उत्रिएका चिकित्सकलाई प्रहरीले स्वास्थ्य मन्त्रालयमा प्रवेशमा रोक लगाएको थियो। चिकित्सकले मंगलबार पनि र्याली सहित धरना दिएका छन्। सरकारी चिकित्सकले फागुन 3 सम्म शान्तिपूर्ण धरना लगायतका चरणबद्ध आन्दोलनलाई सरकारलाई वास्ता नगरे कडा कार्यक्रम ल्याउन बाध्य हुने चेतावनी दिएको छ। मुलुकभर हाल करिब 1600 चिकित्सक सरकारी सेवामा।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडीयूएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल र बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस दुवै असफल भएको दावी गरेका छन्। एक वर्षमा सरकार पनि असफल र प्रमुख प्रतिपक्षी दल कांग्रेस पनि असफल भएको बताउँदै उनीहरूले अवसरको सदुपयोग गर्न नसकेको उनले बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै अध्यक्ष राणाले सरकार र प्रमुख प्रतिपक्षी दल कांग्रेसले मौकाको सदुपयोग गर्न नसकेको गम्भीर आरोप लगाउँदै अब आफूहरूको पालो आएको र मुलुकमा राजतन्त्र फर्किन सक्ने सनसनीपूर्ण घोषणा गरे। उक्त साक्षात्कारमा बोल्दै राणाले 2047 सालपछि पहिलोपटक 2/3 बहुमत ल्याउन ओली सरकार सफल भएकाले ओलीको लागि यो मौका भएको बताएका छन्। राणाले प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 मौकाको सही सदुपयोग भने गर्न नसकेको आरोप लगाएका छन्। यो एक वर्षमा सरकारले के के राम्रो काम गर्यो त भनेर पाना पाना पल्टाइ पल्टाइ हेर्यौं भने मौका खेर फालेको पाइने भन्दै सरकारले यो एक वर्षमा हासिल गरेका उपलब्धि शून्य रहेको जिकिर गरे। व्यापार घाटा पनि डरलाग्दो रहेको बताउँदै आयातको 10% जति पनि निर्यात नभएको र हरेक क्षेत्रमा सरकारले खास केही प्रगति गर्न नसकेको बताएका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार मुक्त देश बनाउँछु भनेर सार्वजनिक भाषण गरे पनि व्यवहारमा त्यस्तो नभएको राणाले बताएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्ली स्थित एउटा होटलमा मंगलबार बिहान आगलागी हुँदा 17 जनाको ज्यान गएको भारतीय प्रहरीले जनाएको छ। पाँच तले अर्पित प्यालेस होटलको सबैभन्दा माथिल्लो भाग पुरै जलेको बताइएको छ। आगलागी बिहान 4 बजेतिर शुरू भएको थियो। एउटा भिडियोमा सिसाको झ्याल फोडेर मानिसहरू हाम फालिरहेको देखिन्छ। समाचारहरूमा जनाइए अनुसार धेरैको मृत्यु निसासिएर भएको थियो। काठले बारिएर बनाइएको होटलको गल्लीका कारण पनि त्यहाँ रहेकाहरू भाग्ने बाटो पाएनन्। एकजना अग्नि नियन्त्रक विपिन केन्ताले हिन्दुस्तान टाइम्सलाई बताए। भवनबाट खसेर ज्यान गुमाउनेमा 2 महिला र एक बालक समेत छन्। अग्नि नियन्त्रकहरूले 35 जनाको उद्धार गरेका छन्। छतमा भान्सा र रेस्टुरेन्टको अस्थायी संरचना जोड्ने हो भने होटल 6 तलाको छ। तर अर्पित होटलसँग समेत 4 तलाको लागि मात्र अनुमति थियो। आग लागेको कारण अझै खुल्न सकेको छैन। आगो अहिले नियन्त्रणमा आइसकेको छ र अधिकारीहरूले त्यसको कारणबारे अनुसन्धान शुरू गरेका छन्। उक्त होटल दिल्लीको केन्द्र भागमा पश्चिमतर्फ रहेको करोल बाग भन्ने स्थानमा छ। त्यस क्षेत्र कम पैसा खर्च गर्ने र किनमेल गर्ने पर्यटकहरूका लागि लोकप्रिय छ। भारतमा आगलागीका घटना दुर्लभ होइनन्। घर निर्माणकर्ताहरूले सुरक्षाका मापदण्ड उल्लंघन गर्ने गरेको पाइएको छ। अब आजको अन्तिम प्रसंग खेल समाचार सहकर्मी प्रवीण अधिकारीबाट।
धनगढी प्रिमियर लिग DPL क्रिकेटको तेस्रो संस्करण अन्तर्गत जारी तेस्रो खेलमा सिवाइसी अत्तरियाले धनगढी स्टार्सलाई 5 रनले पराजित गरेको छ भने आजै भएको दोस्रो खेलमा विराटनगरलाई 5 विकेटले पराजित गर्दै रूपन्देहीले लगातार दोस्रो जित निकालेको छ। टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले दिएको 96 रनको लक्ष्य पुरै 20 ओभर सकिँदा पनि धनगढीले भेट्टाउन सकेन। उद्घाटन खेलमा काठमाडौँ गोल्डेनसँग हारेको धनगढीको यो लगातार दोस्रो हार हो। फाप्ला मैदानमा 96 रनको सामान्य लक्ष्य पछ्याएको धनगढीका लागि राजु रिजालले not out 26 run बनाए पनि धनगढीलाई जिताउन सकेनन्। धनगढीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। त्यस्तै आजै भएको दोस्रो खेलमा रूपन्देही च्यालेन्जर्सले विराटनगर किङ्सलाई 5 विकेटले हराउँदै लगातार दोस्रो जित निकालेको छ। विराटनगरले दिएको 94 रनको सामान्य लक्ष्यलाई रूपन्देहीले 13.1 ओभरमा मात्र 5 विकेट गुमाएर पुरा गर्यो। रूपन्देहीका पुनित मेहराले सर्वाधिक 46 रन जोडे भने बाबर हयातले 17 रन जोड्दा भीम सार्कीले अभिजित 12 रन जोडे। विराटनगरका अविनाश यादवले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले पुरै 20 ओभर खेल्दै 9 विकेटको क्षतिमा 94 रनको लक्ष्य प्रस्तुत गरेको थियो। विराटनगरका लागि प्रणित थापा मगरले अभिजित रहँदै सर्वाधिक 17 रन, असद उल्लाह खानले 16 रन, कुशल भुर्तेलले 12 रन र शमसद शेखले 10 रन बनाए। विराटनगरलाई सस्तैमा समेट्न रूपन्देहीका पुनित मेहराले 3 विकेट र ललित भण्डारी र बसन्त रेग्मीले समान 2।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी USA को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, उत्पादक तथा प्रायोजक रमेश एमके पौडेल, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, संगीता तिमल्सिना र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एंकरिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।